नमस्ते सम्पूर्ण भाइ बहिनीहरूलाई। आजको हाम्रो नयाँ बसाइमा सबैलाई स्वागत छ।
नमस्ते।
आज हामीले सिक्नुपर्ने विषयवस्तु यस्ता रहेका छन्, जसमा सरल यन्त्र, सरल यन्त्रको कार्य सिद्धान्त अनि यान्त्रिक फाइदा, त्यस्तै गति अनुपात अनि सरल यन्त्रको कार्यक्षमता भन्ने बारेमा चाहिँ यति विषयमा रहेर आज हामी छलफल गर्छौँ र यो छलफल अगाडि बढाउँछौँ।
सर, पेज नम्बर कति?
यसका लागि तिमीहरूले धैर्य धारण गर्दै सुन्ने, ध्यान दिएर, र नबुझेका कुराहरूलाई चाहिँ पछि यसको यो अन्तिममा चाहिँ हामी छलफलमा राख्ने। अब लागौँ हामी सरल यन्त्रको परिचयतर्फ। हुन त हामीले सरल यन्त्रका बारेमा धेरै पटक अध्ययन गरिसकेका छौँ यो र सरल यन्त्र भनेको के हो भन्ने बारेमा पनि हामीले जानकारी पाइसकेका छौँ। त्यसैको आधारमा आज हामी भन्न सक्छौँ कि हाम्रो दैनिक जीवनमा कामलाई सरल, छिटो र सजिलो बनाउन उपयोग गरिने उपकरणलाई नै सरल यन्त्र भनिन्छ भनेर चाहिँ यसरी यसको परिभाषा लेख्न सकिन्छ। जहाँ हामीले यो तिनवटा कुराहरू, एउटा सजिलो यो सरल ढङ्गबाट, अनि अर्को छिटो र अर्को चाहिँ सजिलो गरी चाहिँ काम गर्नलाई जुन साधनलाई हामी प्रयोग गर्छौँ, जुन सामग्रीलाई प्रयोग गर्छौँ, त्यसलाई हामी उपकरण भन्ने गर्छौँ र त्यस्ता उपकरणलाई नै हामी सरल यन्त्र भनेर बुझ्न सक्छौँ। जसमा अब तिमीहरूले दैनिक व्यवहारमा प्रयोग गर्दै आएका कुराहरू जस्तो कि अब कैँची अनि हँसिया, त्यस्तै पेनहरू हुन सक्लान्, अनि त्यस्तै गरी खुकुरीहरू, काट्ने भाँडोहरू जति छन् ती सबै कुराहरू भए। इभन अब चम्चाहरूलाई पनि हामीले चाहिँ यो सरल यन्त्रकै रूपमा चाहिँ लिन सक्छौँ। अब यो हेर्दाखेरि चाहिँ नि सरल हुन्छ, हेर्दा एकदमै यो उपकरण चाहिँ कुनै यन्त्र जस्तो देखिँदैन, तर त्यसले हामीलाई काम गर्नलाई चाहिँ एकदमै मद्दत गर्छ अथवा भनौँ एकदमै सहज बनाउँछ। जसमा अब कुचो पनि हामीले चाहिँ यो सरल यन्त्रकै रूपमा लिन सक्छौँ। अब हेर्दा कुचो यो यन्त्र जस्तो देखिँदैन, अब कैँचीलाई हेर्दा त यन्त्र जस्तो देखिएला, तर कुचो, लट्ठी, गलहरू भयो होइन, त्यस्तै सियो, यिनीहरूलाई पनि हामीले चाहिँ सरल यन्त्र अन्तर्गत नै लिने गर्छौँ। र यो सरल यन्त्र हेर्दाखेरि चाहिँ एकदमै सरल हुन्छ, जुन चाहिँ यन्त्र जस्तो देखिँदैन, तर कामलाई चाहिँ यसले एकदमै छिटो गर्नलाई मद्दत गर्छ अनि सजिलो ढङ्गबाट पनि के गर्नको लागि मद्दत गर्छ र सरल पनि हुने गर्छ, अथवा भनौँ हामीले चाहिँ काममा चाहिँ बाधा अड्चन दिँदैन। जस्तो उदाहरणको लागि यहाँनिर एउटा उत्तोलकको चित्र यहाँ प्रस्तुत गरिएको छ। त्यस्तै यो छड्के सतह भन्ने एउटा अर्को सरल यन्त्रको बनावट देखिन्छ। अनि यहाँ चाहिँ फेसो भन्ने यो काठको टुक्रालाई चाहिँ लिएको छ। त्यस्तै यो चाहिँ के अरे पेच भन्ने यन्त्रबाट लिएको छ भने यो चाहिँ पाङ्रा र बिँड भन्नेबाट लिएको छ भने यो चाहिँ घिर्नी भन्ने अर्को एउटा सरल यन्त्र देखिन्छ। हुन त यसको बारेमा हामीले अघिल्ला कक्षाहरूमा चाहिँ जानकारी लिइसकेका छौँ, जसमा अब सरल यन्त्रका किसिमहरू भनेका चाहिँ 6 किसिमका हुन्छन् भनेर पढेका थियौँ। जसमा एउटा थियो उत्तोलक, अर्को थियो पाङ्रा र बिँड, अर्को थियो घिर्नी, अर्को थियो छड्के सतह, अनि अर्को थियो फेसो र अर्को चाहिँ पेच। यसरी यिनीहरूको बनावटको आधारमा हेर्दाखेरि कुनै पनि यन्त्र जस्तो देखिँदैन र यसमा अब हामीले चाहिँ डिजेल पेट्रोलहरू हाल्न पनि पर्दैन। यी सबै चाहिँ हाम्रो हातको मद्दतबाट अथवा शरीरको मद्दतबाट गरिने अथवा चलाइने यन्त्रहरू हुन् र ती यन्त्रहरूमा चाहिँ हाम्रो मस्कुलर फोर्सहरू अथवा भनौँ हाम्रो शरीरका बलहरू मात्रै यसमा प्रयोग भएका हुन्छन्। यसमा कुनै पनि विद्युतीय बलहरू प्रयोग भएका हुँदैनन्। त्यसैले यस्ता यन्त्रहरूलाई नै हामी सरल यन्त्र भनेर भन्छौँ र यिनीहरूको बनावट पनि हेर्दाखेरि कुनै पनि यन्त्र जस्तो देखिँदैन। यो एउटा काठको टुक्रा देखिन्छ, अब यो चाहिँ एउटा छड्के परेको फल्याक हो भने अब यो पनि एउटा तराजु भनौँ न, सानो एउटा लट्ठी र चाहिँ नि एउटा अड्याउने भाग, उत्तोलकमा चाहिँ यो फल्क्रम भन्ने भाग रहेको हुन्छ भने त्यस्तै अर्को घिर्नीमा पनि अब एकातिर डोरी बेर्ने यहाँ भाग खाल्टो काटिएको हुन्छ र एकातिर चाहिँ लोड राखिन्छ, अर्कोतिर बल प्रयोग गरिन्छ। त्यस्तै पाङ्रा र बिँडमा पनि एकातिर समाउने ह्यान्डल हुन्छ भने अर्कोतिर डोरी बेर्नको लागि यहाँनिर अर्को एउटा बिँड जस्तो राखिएको हुन्छ अथवा पाङ्रा जस्तो राखिएको हुन्छ। यसरी चाहिँ हेर्दा सरल देखिने र हाम्रो दैनिक कामलाई चाहिँ एकदमै सजिलो बनाउने यन्त्रहरू जुन छ त्यसलाई नै हामी सरल यन्त्र भनेर भन्छौँ। यसरी हामीले सरल यन्त्रको परिचय लिन सक्छौँ, जुन कुरा हामीले अघिल्ला कक्षाहरूमा पनि पढिसकेका छौँ। अब यसपछि हामी अगाडि बढौँ, जसमा हामी के देख्छौँ भन्दा उत्तोलक भन्ने यन्त्रको बारेमा चाहिँ हामी यो कक्षा 8मा अलिकति विशेष गरेर पढ्छौँ। अन्य यन्त्रहरूको बारेमा हामीले अघिल्ला कक्षाहरूमा पढिसकेका छौँ र उत्तोलक को चाहिँ यो उत्तोलक भन्ने यन्त्र चाहिँ कुन कार्य सिद्धान्तमा बनेको हुन्छ भन्दाखेरि हामीले यसलाई लेख्न सक्छौँ इफोर्ट इन्टु इफोर्ट दूरी बराबर लोड इन्टु लोड दूरी भन्ने यो कार्य सिद्धान्तको आधारमा चाहिँ उत्तोलकले काम गरिरहेको हुन्छ। भन्नुको अर्थ हामीले जहाँ बल प्रयोग गर्छौँ त्यो बललाई इङ्ग्लिसमा चाहिँ हामी इफोर्ट भन्ने गर्छौँ भने त्यो बल जहाँ प्रयोग गरिएको छ त्यो उत्तोलकको फलक्रमदेखि इफोर्ट लगाएको ठाउँसम्मको जति दूरी डिस्टेन्स हुन्छ त्यो डिस्टेन्सलाई हामी इफोर्ट डिस्टेन्स भनेर भन्छौँ, जसलाई नेपालीमा इफोर्ट दूरी पनि भनिन्छ अथवा उनीहरूलाई बल दूरी पनि भनिन्छ। त्यस्तै लोड जहाँ राखेको छ त्यो लोडदेखि उत्तोलकको चाहिँ फलक्रमसम्म जति दूरी हुन्छ त्यो दूरीलाई चाहिँ हामी लोड दूरी भनेर भन्छौँ। त्यसलाई हामीले यसरी पनि हेर्न सक्छौँ। यहाँ अहिलेको चित्रमा यहाँनिर चाहिँ इफोर्ट लगाएको छ, यहाँनिर चाहिँ लोड छ, यो चाहिँ फलक्रम भयो भने यो फलक्रमदेखि यहाँसम्मको यो जति दूरी छ यसलाई हामी लोड दूरी भन्छौँ भने यो फलक्रमदेखि यहाँ इफोर्ट लगाएको ठाउँसम्मको यति दूरीलाई चाहिँ हामी इफोर्ट दूरी भनेर भन्छौँ। भने यो इफोर्ट दूरी इन्टु यो इफोर्ट र लोड दूरी इन्टु यो लोड गऱ्यो भने चाहिँ यो जहिले पनि ब्यालेन्स हुन्छ अरे, इक्वल हुन्छ अरे। यहाँ यसो हेर्दाखेरि यहाँ लोडदेखि लोड दूरी चाहिँ नि एकदमै थोरै देखिन्छ भने फलक्रमदेखि इफोर्टसम्मको यो दूरी चाहिँ अलिकति लामो देखिन्छ। त्यसैले यो सानो इफोर्ट लगाए पनि अथवा थोरै बल प्रयोग गरेर पनि यो धेरैलाई के धेरै तौललाई चाहिँ हामीले सन्तुलन गर्न सक्छौँ। यो नै खासमा चाहिँ के रहेछ त यो उत्तोलकको कार्य सिद्धान्त रहेछ भनेर बुझ्नु पर्यो। त्यसका लागि अब यहाँनिर हामीले हेर्न सक्छौँ यो चाहिँ कसरी सन्तुलित भएको हुन्छ त अथवा यो कसरी इक्वल हुन्छ त भन्ने कुरालाई लोड चाहिँ यदि 20 न्युटन छ र लोड दूरी चाहिँ 10 सेन्टिमिटर छ भने यो दुवैलाई मल्टिप्लाई गर्दा कति भयो, 20 इन्टु 10 गर्दाखेरि 200 भयो। भने अब यहाँ इफोर्ट चाहिँ 10 न्युटन र इफोर्ट दूरी चाहिँ 20 न्युटन भयो भने पनि यो दुवैलाई गुणन गर्दा 100 भयो। हो यसरी हामीले 20 न्युटनको लोड 10 न्युटनले मात्रै उचाल्नु पर्दा लोडलाई चाहिँ 10 सेन्टिमिटर पर र इफोर्टलाई चाहिँ 20 सेन्टिमिटर पर प्रयोग गरियो भने यस्तो बेलामा चाहिँ यो ब्यालेन्स हुँदो रहेछ अथवा इक्वल हुँदो रहेछ। त्यसैले लोड इन्टु लोड दूरी र इफोर्ट इन्टु इफोर्ट दूरी भनेको यो दुवैलाई गुणन गर्ने र यो दुवैलाई गुणन गर्ने हो भने यो दुवैको परिमाण चाहिँ के हुन्छ अरे बराबर हुन्छ भन्ने चाहिँ बुझ्नु पर्यो। त्यस्तै नेक्स्ट इक्जाम्पलमा यहाँ हामी देख्न सक्छौँ लोड चाहिँ यहाँ 500 न्युटन छ, यहाँ हामीले 500 राख्ने र अनि लोड दूरी चाहिँ 20 सेन्टिमिटर छ, यहाँ 20 सेन्टिमिटर राख्ने हो भने यो दुवैलाई गुणन गर्दाखेरि अथवा यो दुवैलाई गुणन गर्दाखेरि यहाँ आउने कति हुन्छ 10,000 हुन आउँछ होइन। 5 दुना 10 भयो अनि यो तिनवटा शून्य भएपछि जम्मा चारवटा शून्य भयो, चारवटा शून्य भनेको चाहिँ 10,000 हुन पुग्यो। भने अब यहाँ हामीले चाहिँ के गर्दैछौँ त इफोर्ट चाहिँ 200 न्युटन, यहाँ 500 न्युटनलाई उठाउन जम्मा 200 न्युटन मात्रै प्रयोग गरे हुन्छ एकदमै सजिलोसँग सरल तरिकाबाट। अनि तर इफोर्ट दूरी चाहिँ के गर्नुपर्ने छ, यसलाई 20 सेन्टिमिटरमा लोडलाई राखिएको छ भने यो चाहिँ 50 सेन्टिमिटर पर राख्नुपर्ने छ। अब यो दुवैको गुणन गर्ने हो भने पनि यहाँ इफोर्ट इन्टु इफोर्ट दूरी गर्ने हो भने यसबाट पनि 10,000 आउँछ, त्यसैले 10,000 बराबर 10,000 हुन आउँछ। हो यो कार्य सिद्धान्तको आधारमा उत्तोलकहरू बनाइएका हुन्छन् अथवा भनौँ जुन नेल कटर भन्ने छ नङ काट्ने, अथवा हथौडा भन्ने कुरा छ, अथवा किला ओखल्नलाई प्रयोग गरिएको कुरा छ, अथवा चम्चा वा चाहिँ ढुङ्गा उचाल्नलाई प्रयोग गरेको गलहरू छन्। हो यो सबैलाई हामी उत्तोलक भन्छौँ। अनि त्यो उत्तोलकले चाहिँ यही कार्य सिद्धान्तको आधारमा चाहिँ काम गरिरहेको हुन्छ अथवा हामीलाई काम दैनिक रूपमा सघाइरहेको हुन्छ। अब अघि हामीले भनियो सरल हुन्छ, छिटो हुन्छ, अनिखेरि सजिलो हुन्छ भनेर चाहिँ कुरा गरिरहेको थियो। त्यसो भए यो यन्त्र प्रयोग गरेर हामीलाई यान्त्रिक फाइदा चाहिँ के हुन्छ त, अथवा यन्त्रलाई हामीले किन प्रयोग गर्नु पर्यो, कति फाइदा हुन्छ, के फाइदा हुन्छ भन्ने बारेमा बुझ्नु पर्दा हामीले के देख्छौँ भन्दा यसको यान्त्रिक फाइदा भनेको के हो भन्यो भने यसलाई हामीले यसरी लेख्न सक्छौँ। उत्तोलक सन्तुलन भइरहेको अवस्थामा, सन्तुलन भनेको अघि त्यहाँ जुन एउटा तराजु चाहिँ सिधा बसिरहेको अवस्था जुन थियो त्यही अवस्थालाई चाहिँ हामीले उत्तोलक सन्तुलन भइरहेको अवस्था भनेर भन्न सक्छौँ। त्यस्तो अवस्थामा चाहिँ के हुन्छ अरे भन्दा लोड र इफोर्ट बिचको अनुपात जुन हुन्छ, लोड र इफोर्ट, लोड कति तानियो उचालियो र कति बल प्रयोग गरेर चाहिँ उचालियो, त्यसको अनुपात चाहिँ के हुन्छ, त्यो अनुपातलाई नै हामीले चाहिँ यान्त्रिक फाइदा भन्छौँ भनेर चाहिँ बुझ्न सकिन्छ। जस्तो कि अघि हामीले चाहिँ 500 न्युटनको लोड उठाउनको लागि 200 न्युटनको इफोर्ट प्रयोग गरेका थियौँ।
त्यसैले 500का मुनि 200 भनेको 5:2 भयो, 5का मुनि 2 भयो। हो, त्यो 5का मुनि 2 भन्ने कुरा चाहिँ के भयो त? यान्त्रिक फाइदा भयो। यसरी हामीले बुझ्नु पर्यो। अब दुवै चाहिँ अब लोडको एकाइ पनि न्युटन, इफोर्टको एकाइ पनि न्युटन भएको भएर तल र माथि चाहिँ इफोर्ट के न्युटन न्युटन क्यान्सल हुन्छ, जसले गर्दाखेरि यिनीहरूको चाहिँ एकाइ हुँदैन। त्यसैले यान्त्रिक फाइदाको चाहिँ एकाइ हुँदैन भनेर पनि हामीले बुझ्नु पर्यो। लोडको एकाइ चाहिँ न्युटन भयो, इफोर्टको एकाइ पनि न्युटन भयो। अब माथि र तल न्युटन न्युटन भएपछि न्युटनले न्युटनलाई चाहिँ क्यान्सल गर्न पाइयो, काट्न पाइयो। त्यसैले यान्त्रिक फाइदा, जसलाई इङ्ग्लिसमा चाहिँ मेकानिकल एडभान्टेज भनेर भनिन्छ, यो एमए भनेर हो। त्यो एमए is equal to चाहिँ लोड अपन इफोर्ट भनेर एउटा हामीले लिन सक्छौँ। भने यहाँ अघि भने जस्तो यो यदि हामीले 500 न्युटनको लोडलाई चाहिँ उचाल्न खोजिराखेका छौँ, 250 न्युटनको के अरे 500 न्युटनको लोडलाई उचाल्नको लागि हामीले इफोर्ट चाहिँ 250 न्युटन प्रयोग गरेका छौँ भने यहाँ लोडको मान 500, इफोर्टको मान 250 राख्ने हो भने अब 250ले 500लाई क्यान्सल गर्दा 2 हुन्छ। त्यसैले यो यान्त्रिक फाइदा भनेको चाहिँ कति आउने रहेछ? यन्त्रको प्रयोग गरेर हामीलाई 2 गुणा काम चाहिँ छिटो अथवा भनौँ चाँडो हुने रहेछ भन्ने चाहिँ बुझ्नु पर्यो। यसरी हामीले लोड र इफोर्टको अनुपातलाई नै यान्त्रिक फाइदा भन्दा रहेछौँ, मेकानिकल एडभान्टेज भनेर चाहिँ बुझ्नु पर्यो। अब अर्को छ गति अनुपात भनेको कति चाहिँ छिटो यो काम गर्न सकिन्छ त यो सरल यन्त्रलाई प्रयोग गरेर। अघि चाहिँ हामीले कति बल बचाएर काम गर्न सकिन्छ भन्ने भयो, कति सरल ढङ्गबाट, र यो चाहिँ अब कति छिटो काम गर्न सकिन्छ, जसलाई हामी भेलोसिटी रेसियो भन्छौँ। यो भनेको के रहेछ त भन्दा इफोर्टले पार गरेको दूरी र लोडले पार गरेको दूरीको अनुपातलाई नै गति अनुपात भनिन्छ भन्न सकिन्छ। यसको चाहिँ दुईवटा परिभाषा हुनसक्छ, एउटा इफोर्टले पार गरेको दूरी र लोडले पार गरेको दूरीको अनुपात, र अर्को चाहिँ इफोर्ट दूरीका मुनि लोड दूरी भन्न पनि सकिन्छ। इफोर्ट दूरी र लोड दूरीको अनुपात भनेर पनि भन्न सकिन्छ। र यसको चाहिँ एकाइ हुँदैन भनेर हामीले यसमा पनि बुझ्नु पर्यो, किन भन्दाखेरि इफोर्ट दूरी अथवा इफोर्टले पार गरेको दूरी पनि हामीले सेन्टिमिटर अथवा मिटरमा नाप्छौँ र लोडले पार गरेको दूरी अथवा लोड दूरीलाई पनि हामी मिटर अथवा सेन्टिमिटरमा नाप्छौँ र यिनीहरूको एकाइ दुइटै बराबर हुनुपर्छ, मिटर भए मिटर, सेन्टिमिटर भए सेन्टिमिटर। त्यसैले सेन्टिमिटर अपन सेन्टिमिटर हुँदा पनि क्यान्सल हुने भयो, मिटर अपन मिटर हुँदा पनि क्यान्सल हुने भयो र यो गति अनुपातमा पनि एकाइ हुँदैन भन्ने बुझ्नु पर्यो। यसरी गति अनुपातलाई हामीले हेर्न सक्छौँ, जसलाई चाहिँ भेलोसिटी रेसियो भनेर अङ्ग्रेजीमा भनिन्छ। यसलाई हामी के अरे सर्ट फर्ममा चाहिँ भिआर भनेर लेख्छौँ। भने त्यसको सूत्र चाहिँ के रहेछ? इफोर्टले पार गरेको दूरी अथवा लोड डिस्टेन्स भन्न सकियो, अनि लोडले पार गरेको दूरी अथवा इफोर्ट डिस्टेन्स भनेर पनि बुझ्न, के अरे लोड डिस्टेन्स भनेर पनि बुझ्नु पर्यो। यहाँ उल्टो भएछ, यो माथि लोड डिस्टेन्स र तल चाहिँ इफोर्ट डिस्टेन्स भएछ। यो इफोर्ट डिस्टेन्स माथि, यो लोड डिस्टेन्स चाहिँ तल हुनु पर्यो है त। यसरी चाहिँ हामीले यसलाई सूत्र चाहिँ बनाउन सक्छौँ है त। के अरे इफोर्ट डिस्टेन्स यो भयो अनि यो चाहिँ नि लोड डिस्टेन्स भयो। यसरी हामीले लोड डिस्टेन्स र इफोर्ट डिस्टेन्सको अनुपातलाई चाहिँ के भन्दा रहेछौँ त? के भन्दा रहेछौँ रे? गति अनुपात भन्दा रहेछौँ। यो कुरा चाहिँ हामीले अब यसरी पनि उदाहरणको स्वरूप हेर्न सक्छौँ। लोडले पार गरेको दूरी मानौ यहाँ चाहिँ 20 सेन्टिमिटर रहेछ, अनि इफोर्टले पार गरेको दूरी मानौ यहाँ चाहिँ नि 50 सेन्टिमिटर रहेछ भने अब यो 50का मुनि 20 हुने भयो, जिरोले जिरो क्यान्सल गर्यो अनि 2ले 5लाई चाहिँ भाग गर्दाखेरि 2.5 आउने रहेछ। भन्नाले यो चाहिँ काम हामीले 2.5 गुणा छिटो सम्पन्न गर्न सक्दा रहेछौँ। कामलाई चाहिँ हामीले अब यो यन्त्र प्रयोग नगरिकन गर्ने हो भने चाहिँ ढिलो काम हुन्थ्यो भने अब यो यन्त्र प्रयोग गरेर काम गर्दाखेरि चाहिँ 2.5 गुणा छिटो काम सम्पन्न हुँदो रहेछ भनेर बुझ्नु पर्यो। अब यस्तै अर्को शब्द छ हामीसँग के, यसैलाई हामीले अर्को अघि मैले भने जस्तो अर्को शब्दमा पनि परिभाषित गर्न सकिन्छ। यो इफोर्ट दूरी र लोड दूरी बिचको अनुपातलाई पनि हामी गति अनुपात भन्छौँ है। यसको पनि एकाइ हुँदैन, जुन कुरा मैले अगाडि पनि भनिसकेको छ। भेलोसिटी रेसियो अघि चाहिँ इफोर्ट दूरी थियो, अब यहाँ पनि फेरि त्यस्तै रहेछ। इफोर्ट दूरी यहाँ चाहिँ इडी हुनु पर्यो होइन, र अनि लोड दूरी यहाँ चाहिँ एलडी हुनु पर्यो। अब यसरी इफोर्ट दूरीका मुनि लोड दूरी भयो भने चाहिँ यो पनि हामीले गति अनुपात भन्न पाउँदो रहेछौँ। भनेदेखि लोड के अरे इफोर्ट अपन लोड भयो, के इफोर्टले पार गरेको दूरी र लोडले पार गरेको दूरीको अनुपातलाई पनि हामी गति अनुपात भनेर भन्न सक्दो रहेछौँ। यहाँ पनि त्यसरी हेर्ने हो भने लोड दूरी चाहिँ मानौँ यहाँ 40 सेन्टिमिटर रहेछ र इफोर्ट दूरी चाहिँ मानौँ यहाँ 100 सेन्टिमिटर रहेछ भने यस्तो बेलामा पनि हाम्रो काम चाहिँ एकदमै छिटो हुन्छ। गतिको यो कामको अनुपात चाहिँ के अरे गति अनुपात छिटो हुने भयो। कति गुणा भन्दाखेरि यो जिरोले जिरो क्यान्सल भयो अनि 4ले चाहिँ 10लाई भाग गर्ने हो भने 4 दुना 8 अनि 4 पञ्चे 20 हुँदा यो पनि 2.5 गुणा छिटो काम हुँदो रहेछ। अनि यसरी हामीले गति अनुपात भनेको चाहिँ कति छिटो हामीले कामलाई सम्पन्न गर्न सक्छौँ भन्ने कुराको रूपमा पनि बुझ्न सकिन्छ। अब अर्को छ कार्यक्षमता। त्यो यन्त्रको कार्यक्षमता चाहिँ कति छ त भन्ने कुरा पत्ता लगाउनको लागि चाहिँ हामीले अघिकै दुईटा कुराहरूलाई गति अनुपात र के अरे mechanical advantage and velocity ratio भन्ने कुरालाई नै लिएर यहाँ काम गर्न सक्छौँ। जस्तो कि प्रतिशतमा व्यक्त गरिएको यान्त्रिक फाइदा मेकानिकल एडभान्टेज र गति अनुपात भेलोसिटी रेसियो बिचको अनुपातलाई नै कार्यक्षमता भनिन्छ भनेर चाहिँ बुझ्नु पर्यो। अनि अघि दुवैको चाहिँ नै के अरे एकाइ थिएन होइन, त्यसैले दुवैको एकाइ नभएको भएर यसको पनि एकाइ हुँदैन भनेर बुझ्नु पर्यो। भन्नुको अर्थ यान्त्रिक फाइदाको पनि एकाइ हुँदो रहेछ, गति अनुपातको पनि एकाइ छैन। त्यसो हुँदाखेरि यान्त्रिक के अरे कार्यक्षमताको पनि एकाइ हुँदैन र यसलाई चाहिँ इटा भन्ने लेटरले चाहिँ जनाइन्छ भनेर बुझ्नु पर्यो। यहाँ लेख्दाखेरि एन जस्तो देखिए पनि यो चाहिँ अलिकति तलसम्म आएको हुन्छ यसरी, यसलाई चाहिँ हामी इटा भनेर जनाउँछौँ। मैले यो सङ्केत चाहिँ हतारमा नभेटाइ भएर यो राखिदिएको छु, यसलाई चाहिँ इटा भनेर भन्छ है, एन नभएर इटा भन्ने है, यसले जनाउँछ। अब कार्यक्षमता इटा बराबर चाहिँ के हुन्छ त भन्दा यहाँ माथि भनिसक्यो यान्त्रिक फाइदा र गति अनुपात। यान्त्रिक फाइदाका मुनि गति अनुपात भनेकै के रहेछ त कार्यक्षमता रहेछ। यसलाई चाहिँ अब 100ले प्रतिशतमा व्यक्त गर्नुपर्ने भएको भएर इन्टु 100 गर्नुपर्ने हुन्छ अनि यो प्रतिशतमा आयो। त्यसैले कार्यक्षमतालाई चाहिँ हामीले प्रतिशतमा व्यक्त गर्दा रहेछौँ र यो प्रतिशतमा के को प्रतिशत के अरे केलाई चाहिँ नि क्यालकुलेसन गरेर प्रतिशतमा व्यक्त गर्ने भन्दा यान्त्रिक फाइदा र गति अनुपातको के अरे गति अनुपातको चाहिँ नि अनुपात अथवा भनौँ यान्त्रिक फाइदाका पनि गति अनुपात इन्टु 100 भनेकै कार्यक्षमता रहेछ। यसरी चाहिँ हामीले यसमा बुझ्नु पर्यो। अब मानौँ हामीसँग यान्त्रिक फाइदा भनेको चाहिँ नि 60 रहेछ, यो चाहिँ हामीले माथि राख्यौँ। अनि गति अनुपात चाहिँ मानौँ 150 रहेछ भने अब यहाँ चाहिँ 150 हुन्छ र यो दुवैलाई चाहिँ नि 100ले भाग गर्ने हो भने के अरे 100ले गुणन गर्ने हो भने यो जति प्रतिशत आउँछ त्यति प्रतिशत नै के रहेछ त यसको कार्यक्षमता रहेछ भनेर बुझ्नु पर्यो। यसरी हेर्ने हो भने अब यो यन्त्रको अथवा यो अवस्थाको यन्त्रको चाहिँ कति हुँदो रहेछ त कार्यक्षमता? यो जिरोले जिरोलाई क्यान्सल गर्यो, बाँकी रह्यो यहाँ 15, यहाँ माथि 10, 5ले यसलाई चाहिँ 2 पञ्चे 10, यसलाई चाहिँ 3 पञ्चे 15 गर्ने हो भने तल 3, माथि चाहिँ 60 बाँकी रह्यो। अब 60लाई 3ले भाग के अरे गुणा भाग गर्ने हो भने 20 हुने भयो। अनि 20 र यहाँनिर चाहिँ कति छ 2 छ होइन, 5 दुना 10 भनेर यहाँ 2 पनि थियो। अनि 20 र 2 गुणन गर्ने हो भने 40% हुँदो रहेछ। हो यो यन्त्र यस्तो अवस्थाको यन्त्र यदि हामीले प्रयोग गरेका छौँ भने यसले चाहिँ 40% चाहिँ काम गर्दो रहेछ भन्ने कुरा बुझ्नु पर्यो। यसरी हामीले तिनवटा टर्मिनोलोजीहरू आज हामीले सिक्यौँ यहाँ। यो के अरे सरल यन्त्रको उत्तोलकमा चाहिँ तिनवटा कुराहरू के के थियो त भन्दाखेरि एउटा थियो यान्त्रिक फाइदा, अर्को भयो गति अनुपात, अर्को चाहिँ हामीले कार्यक्षमता भन्ने यो तिनवटा शब्दहरूलाई बुझ्यौँ र तिनीहरूका छुट्टा छुट्टै सूत्रहरू हुँदो रहेछन् र यही सूत्रहरूलाई प्रयोग गरेर हामीले फेरि पछि यहाँनिर म्याथमेटिकल क्यालकुलेसन गणितीय हिसाबहरू पनि गर्नुपर्ने हुन्छ, त्यसलाई चाहिँ ध्यान दिइराख्नु पर्यो र यसैको आधारमा हामीले कामहरू आगामी दिनमा गर्नु पर्यो। यसरी हामीले चाहिँ नि कार्यक्षमता, गति अनुपात र यान्त्रिक फाइदाको बारेमा कुरा बुझ्छौँ। र अर्को हामीले यहाँ के प्रभाव बुझ्नु पर्यो भने कार्यक्षमता जहिले पनि 100% अथवा भनौँ 100% भन्दा चाहिँ थोरै नै हुन्छ। जुनसुकै यन्त्र हामीले प्रयोग गरे पनि यो उत्तोलकहरूमा ती उत्तोलकमा चाहिँ घर्षण बलले गर्दाखेरि यो 100% काम चाहिँ हुन सक्दैन भन्छ क्या। कामलाई त हामीलाई छिटो पनि गरिदिन्छ, सजिलो पनि गरिदिन्छ, तर 100% जति काम हुनुपर्ने हो त्यो चाहिँ हुन सक्दैन भन्ने कुरा चाहिँ यसबाट बुझ्नु पर्यो। भन्नुको अर्थ हामीले जुनसुकै उत्तोलक प्रयोग गर्दा पनि त्यहाँनिर घर्षण बल लाग्छ, अनि त्यो घर्षण बलले चाहिँ अलिकति हाम्रो इफिसियन्सी अथवा उनीहरूको कार्यक्षमता चाहिँ घटाइदिने काम गर्छ। कारण के रहेछ त भन्दा अघि पनि मैले भनिसकेँ, यान्त्रिक फाइदा जहिले पनि घर्षणले गर्दा गति अनुपातभन्दा कम हुने भएकोले कार्यक्षमता जहिले पनि 100% भन्दा थोरै मात्रै हुन्छ। अघि त्यहाँ हामीले देख्यौँ 40% मात्रै, कुनैमा 80% होला। यसरी कार्यक्षमता चाहिँ जहिले पनि 100% भन्दा चाहिँ थोरै हुँदो रहेछ भन्ने कुरा बुझ्नु पर्यो। आज हामीले सिक्नुपर्ने कुराहरू यति नै।